यही माघ 17 गते बेलुकी 5 बजेर 55 मिनेटमा चन्द्रमा उदाउने र बेलुकी 6 बजेर 36 मिनेटमा ईशान कोणबाट ग्रहणले छुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणको मध्यकाल 7 बजेर 17 मिनेटमा हुनेछ। 8 बजेर 57 मिनेटमा पश्चिमबाट ग्रहणको मोक्षकाल अर्थात् ग्रहण सकिने समितिका अध्यक्ष प्राज्ञ डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। शास्त्रीय रूपमा बालक, वृद्ध र रोगी बालकलाई बुधबार बिहान 8 बजेर 55 मिनटदेखि नै खाना निषेध गरिएको छ। ग्रहण लागेपछि सुत्न, हास्य विनोद, मैथुन लगायत काम गर्नु हुँदैन। धर्मशास्त्रीय मान्यता अनुसार बुधबारको चन्द्रग्रहण वृष, तुला र कुम्भ राशि भएकाहरूले मात्र हेर्नुहुन्छ। यी राशि भएकाहरूले पनि खुला आँखाले ग्रहण हेर्नु हुँदैन। समितिले स्वीकृत गरेका यस वर्षका पञ्चाङ्गमा मेष राशिलाई व्यथा, वृषलाई श्री प्राप्ति, मिथुनलाई क्षति, कर्कटलाई घात, सिंहलाई खर्च, कन्यालाई लाभ, तुलालाई सुख, वृषलाई माननाश, धनुलाई कष्ट, मकरलाई स्त्री पीडा, कुम्भलाई सुख प्राप्त र मीन राशिकालाई चिन्ताको योग रहेको समितिले जनाएको छ। यस वर्षको चन्द्रग्रहणमा खग्रास चन्द्रमा पृथ्वीको नजिक आउने अर्थात् सुपरमुन र ग्रेगोरियन पात्रो अनुसार एकै महिनामा दुई पटक पूर्ण चन्द्र देखिने ब्लू मुनको योग परेको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। यो दुर्लभ खगोलीय घटना 152 वर्षपछिको पहिलो अर्थात् सन् 1966मा मार्च 31 तारिकका दिन देखिएको सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताए। बेलुकी 6 बजेर 36 मिनटदेखि 1 घण्टा 16 मिनट अर्थात् बेलुकी 7 बजेर 52 मिनटसम्म खग्रास चन्द्रग्रहण लाग्छ। त्यसपछि खण्ड खग्रग्रास हुँदै चन्द्रग्रहण सकिने उनले भने। चन्द्रग्रहण अफ्रिकाका केही देशहरू बाहेक विश्वभरबाट देखिन सकिने सोसाइटीले जनाएको छ। अत्याधुनिक विज्ञान अनुसार चन्द्रग्रहण हेर्न टेलिस्कोप अथवा अन्य कुनै यन्त्रको सहयोग लिनु पर्दैन। जुनसुकै राशि भएकाले पनि चन्द्रग्रहण हेर्दा वैज्ञानिक आधारमा केही असर नपर्ने सोसाइटीका अध्यक्ष भट्टराईको मत छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.